अधिकारीजी, यो टिकटिकेले चाहिँ तपाईँहरूकोतिर चाहिँ कति खेती नष्ट गरेको छ हौ?
यो चाहिँ तपाईँको यसलाई टिकटिके झार चाहिँ पहिला त हाम्रोतिर थिएन।
के भन्छ यसलाई खास? हामी त टिकटिके भन्छौँ।
यसलाई टिकटिके भन्दा चाहिँ कसैले त्यो सीताले त्यो छर्केको भन्ने हाम्रो चलन पनि छ कि भन्छ।
ए, बनमारा के पनि भन्छन्।
तर यसको तपाईँ उपाय भनेको मैले यसलाई राउन्डअप पनि हानिहालेँ हो, टेरेन।
यो अलिकति देखाउनुहोस् त, कसरी यसलाई के गर्नुपर्ने, यसलाई उखालेर चाहिँ के अरे
यसलाई चाहिँ राउन्डअप हान्दा पनि टेरेन कि फाँड्दा पनि टेरेन। तपाईँको बरु मेलैसँगले यसलाई मास्यो भने चाहिँ तलैबाट नि एउटै जरा नछुटेकन मजाले कुटेले नै खनेर यसलाई निर्मल गर्ने हो, फुल्नु नदिकन
पाकपुक यसलाई मजाले जरासँगै उखाल्यो अनि डढायो।
उखाल्ने। नडडाइ पनि दियो, अहिले त हिउँदोमा सुकिहाल्छ नि। यति भन्छ फुल्ने टाइम जरा छोड्नु भएन, अनि मात्रै मास्छु।
जरा पनि छोड्नु भएन तर।
यसले गर्दा कुनै राम्रो खालको घाँस पनि आउँदैन हो। यो नराम्रो चिज हो
एकदमै यसले चाहिँ यो नामै त बनमारा है।
वनमा र यसले चाहिँ विख्यातै भयो तपाईँ हाम्रो लागि चाहिँ।
अन्त तपाईँले त मुहिमै छेड्नु भएको छ भन्छ नि पारी त।
हजुर
तपाईँले त तपाईँको क्षेत्रमा त यसको यो विरुद्ध त मुहिमै छेड्नु भएको छ भन्छन्।
हो त। अनि यसले त आमा अलिकति अम्लिसो आउनेमा पनि सकेकै छ कि आउने पनि सकेको छ कि, बहुत नराम्रो झार हो यो। यसले
यो चाहिँ तपाईँको कहाँ कहाँसम्म चाहिँ देख्नुभयो? हाम्रोतिर त यो त व्याप्त नै छ, यो हेर्नुहोस् चिया बगान सकेर।
यो तपाईँको यो मैले सिद्धिदेखि यता चाहिँ देखेँ कि त्यहाँदेखि उता छैन यो फैलेको छैन, इलामतिरै छैन, उता कन्यामतिर छ नि।
तपाईँहरूकोतिर पनि त्यतिकै हो व्याप्त यो? छैन है।
यति फिट हो हाम्रो समलबुङ, यति तपाईँहरूको यति, यो प्रायः छैन।
हाम्रो यति है।
यो उतै तपाईँ हामी यही तल दुधेतिर पनि यो भेटिँदैन पो त बरु।
यो चाहिँ तपाईँको यसलाई झार मार्ने हान्दा पनि रासायनिक हान्दा पनि मर्दैन।
मरेन मरेन मरेन।
अच्छा, केले चाहिँ यस्तो फैलिन्छ हौ यो?
यो तपाईँको यसलाई त खोइ यो त अचम्मको झार भयो, यसलाई त मैले के बुझिनँ। उखेल्यो भने चाहिँ मासिँदछ, जरा छोड्नु भएन।
तर जरा पनि छोड्नु भएन।
यो हरामी झार हो यो, यसले चाहिँ सकेर छोड्छ।
हरामी झार। धन्यवाद अधिकारीजी जानकारीको लागि।
हो सुकाउनु पर्यो, सके पोल्ने नसके नपोल्ने होइन, जरा छोड्नु भएन।
उखालेर चाहिँ यसलाई उयो गर्नु पर्यो, सुकाउनु पर्यो, तर जरा छोड्नु भएन।
अनि चाहिँ तपाईँ मासिन्छ। फेरि
त्यो जराबाट परिहाल्छ।
एक साल उखेलेर ढुक्क पऱ्यो नभन्नु, फेरि फेरि सालैपछि यसलाई रिजेक्ट चाहिँ गरिरहनुपर्छ। एउटा अर्को
हुन्छ, धन्यवाद। अर्को भिडियोमा भेटौँ अधिकारीजी।
भेटौँला। ओके।